आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दीपक नेपाल, ओमकार टेलिभिजनको वैदिक दर्पणको दोस्रो श्रृङ्खला लिएर आज यहाँहरू समक्ष उपस्थित हुन गइरहेको छु। आजको विषय रहेको छ हाम्रो धर्ममा नारीको स्थान उहिले र अहिले, अर्थात् पहिला के कस्तो थियो, बिचमा के थियो र अहिले कस्तो अवस्था छ र हाम्रो धर्मशास्त्र तथा सदा नित्य नै शाश्वत सत्य नै रहन्छ। धेरै राम्रा राम्रा पक्षका यो हाम्रो धर्मशास्त्रमा रहेका सिद्धान्तहरू, यसको नारीको बारेमा महत्ताको बारेमा प्रशस्त स्थान दिएको छ। तथापि आज हाम्रो नेपाली धर्म संस्कृति संस्कारमा यसले के प्रभाव पारेको छ, राम्रो राम्रो अहिले कस्तो भइरहेछ। र यो कार्यक्रम चाहिँ खास चाहिँ नै अन्तर्राष्ट्रिय नारी दिवस 2021 को सन्दर्भ पारेर तयार पार्न लागि हो। आज हामीले एक अतिथि, विशेष अतिथि निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ विश्व हिन्दू महासङ्घका अन्तर्राष्ट्रिय महासचिव श्री अस्मिता भण्डारीज्यू। उहाँ एक कुशल वक्ता, साहसी महिला, एउटा पत्रकारिता क्षेत्रमा पनि लामो समयदेखि काम गर्नुभएको, साहित्य क्षेत्रमा पनि प्रखर, गीत पनि लेख्नुहुन्छ। अहिले उहाँ यो हाम्रो धर्म संस्कृतिको अभियानमा अग्रणी भूमिकामा रहेर उहाँले विभिन्न कार्यक्रममा संलग्न हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अस्मिता भण्डारी नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
यहाँलाई म धेरै खुसी छौँ।
हजुर
यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा जुन 100 शताब्दीभन्दा बढी नाघिसकेको रहेछ, हाम्रो नेपालमा पनि यसको नारी दिवस मनाउने प्रचलन चाहिँ पहिलोचोटि 2016 साल 1959 सन् 1959मा नेपाली काङ्ग्रेसको सरकार भएको बेलादेखि सुरु भएको रहेछ।
हजुर
आज 111औँ वर्ष पुगेको छ।
हजुर।
यो बिचमा हामीले सुरु गरेको वर्षदेखि अहिलेसम्म जे जति गतिविधि गरिएको छ सरकारको तर्फबाट, सामाजिक तर्फबाट, यहाँहरू जस्तो अभियन्ताहरूको तर्फबाट, खालि यसलाई राजनीतिक रूपमा आन्दोलनको रूपमा मात्रै यसलाई लैजाने हो कि हाम्रो समाजमा, हाम्रो धर्ममा रहेको नारीको स्थानको बारेमा शिक्षा, उचित शिक्षा दिएर समाजलाई, परिवारलाई, राष्ट्रलाई र विश्व सामु परिचित गराउने यहाँको के कस्तो भूमिका रह्यो, यसबारे केही जानकारी दिनुहुन्छ कि?
सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो महत्त्वपूर्ण समय अन्तर्राष्ट्रिय नारी दिवसको एउटा अवसर पारेर मलाई पनि यहाँ बोलाउनु भयो र यो विषयमा चर्चा हुने जुन एउटा हामीले अहिले यो वातावरण भइरहेछ, मलाई धेरै खुसी लागेको छ। र सबभन्दा पहिला त म यो कन्भर्सेसन हेरेर बसिरहनु हुने सम्पूर्ण नेपाली दिदीबहिनीहरू र विश्वभरि छरिएर रहेका तमाम दिदीबहिनीहरू, सम्पूर्ण महिलाहरू जो आफ्नो स्वतन्त्रताको निम्ति लागि परिरहनु भएको छ, एउटा महिलाको उन्नति, हित र उनीहरूको चाहिँ महिलाको चाहिँ एउटा इज्जत प्राप्तिका निम्ति लागिरहनु भएको छ। र त्यसै गरी महिलाहरूको हित र इज्जत प्राप्ति भनेको केवल महिलाको मात्र होइन, यो समुच्च मानव समुदायको लागि हो भनेर पुरुषहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यस्ता तमाम महिला पुरुषहरू सम्पूर्णमा म सर्वप्रथम विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र चाहिँ जुन अब यो यहाँले अहिले भन्नुभयो सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक, राजनीतिक हरेक तवरमा हेर्दाखेरि आजका नारीहरू चाहिँ 21औँ शताब्दीका नारीहरू र हामी नारीहरूलाई आजको यो जुन परिस्थिति छ र यो परिस्थितिमा अगाडि बढ्नको निम्ति हरेक क्षेत्रमा सबल हुनु जरुरी छ। शिक्षा, स्वास्थ्य, प्रजनन स्वास्थ्य, सञ्चार, त्यसै गरिकन हाम्रो हरेक विभिन्न चाहिँ निकायमा महिलाको एउटा अब्बल स्थान हुनु जरुरी छ। र यसका निम्ति विगतका दिनहरू हेर्दाखेरि भन्दा पहिला अहिले जुन राजनीतिक परिवर्तनहरू भएका छन् मुलुकमा, हाम्रै देशको कुरा गर्दा धेरै नारीहरू राजनीतिक रूपमा अगाडि आउनुभएको छ। त्यो वास्तवमा एउटा एकदमै खुसीको कुरा हो, सफलताको कुरा हो। र राजनीतिक रूपमा सफल नभइकन अन्य तवरबाट सफल हुन सकिँदैन, किनभने कुनै पनि कुरालाई हामीले सोचेर चाहेर मात्र हुँदैन। त्यो कुरालाई चाहिँ लागू गर्नको निम्ति त राजनीतिक रूपमै त्यसलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ। त्यसो हुनाले आज हाम्रो यो देशमै हेर्दाखेरि पनि राष्ट्र प्रमुख महिला हुनुहुन्छ, त्यसै गरी हाम्रो देशमा सभामुख पनि महिला भइसक्नु भएको छ, प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ। भारतकै पनि उदाहरण हेर्दाखेरि हाम्रो छिमेकी देशहरू, त्यसै गरी विश्वका उदाहरण हेर्दाखेरि र हाम्रो धार्मिक आध्यात्मिक ग्रन्थहरूलाई हेर्दाखेरि महिलाहरू चाहिँ खालि एउटा सीमित चुलो चौकामा मात्र लिमिट नभएर एउटा गौरवमय गाथा लाई लिएर अगाडि बढ्न सक्ने त्यस्तो एउटा शक्ति हो, महिला भनेको एउटा शक्ति हो भन्ने कुरा प्रमाणित भइसकेको छ। र यसका निम्ति चाहिँ हामी सम्पूर्ण मानव समुदायले नै सोच्नुपर्छ, के महिला के पुरुष, यसमा चाहिँ कुनै पनि किसिमका भेदभाव गर्नु हुँदैन। तथापि त्यति हुँदा हुँदै पनि महिलामाथि सबै कुरा पर्याप्त छ भन्न चाहिँ मिल्दैन।
यहाँले भन्नुभयो राजनीतिले सबै कुरा डोर्याउँछ, राजनीतिक रूपमा नै हाम्रो आकाङ्क्षा पुरा भयो भने, राजनीतिक शुद्ध सफा भयो भने सबै शुद्ध हुन्छ।
हजुर
त त्यो कुरा त हामी सबैले बुझ्नुभएको कुरा हो, हामीले बुझेका छौँ। तर राजनीतिमा जाने मान्छेहरूलाई जो जो व्यक्तिहरू संलग्न हुनुहुन्छ, सक्रिय र निष्क्रिय रूपमा भए पनि, तर हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामीहरूको आदर्श सिद्धान्त नेपालीको एउटा मौलिक सिद्धान्त हुन्छ।
हजुर हजुर
त्यो राजनीतिमा लागेको मानिसहरू धेरै जसो धर्ममा त्यति भिजिएको, त्यसको मर्म नबुझेको र हाम्रो सभ्यता संस्कार कतातिर छ, अहिले पश्चिमा सभ्यतामा हावामा लागेर अलि भौतिकवादी समाज पनि भएको परिप्रेक्ष्यमा त्यो नबुझेकै कारणले गर्दाखेरि राजनीतिमा यो धर्म र संस्कृतिको राम्रो उन्नयन नभएको कारणले हो कि हो वा किन हो, अहिलेको यत्रो आधुनिक परिस्थितिमा पनि हामीले सोचेको जस्तो किन हुन नसकेको होला?
हजुर। यहाँले भन्नुभएको कुरा एकदमै ठिक हो। जस्तो चाहिँ हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा होइन, यो चिज नै हाम्रो चिनारी हो। यो कुराबाट समाज अलग हुनै सक्दैन। त्यसो हुनाले गर्दाखेरि जस्तो राजनीति सबै कुरा भनौँ, सबै कुरा त नभनौँ, महत्त्वपूर्ण कुरा हुँदा हुँदै पनि राजनीतिमा, राजनीतिक क्षेत्र आज दिनानुदिन किन चाहिँ सक्षम भइराखेको छैन अथवा त्यहाँ किन इमान्दारिता छैन भन्ने प्रश्न मैले बुझेँ। त्यो हुँदाखेरि चाहिँ वास्तवमा यो एउटा के रहेछ भनेदेखि धर्म भन्ने कुरा चाहिँ खालि पाठ पूजा गर्ने, चन्दन लगाउने या घन्टी बजाउने त्यो धर्म होइन, त्यो मात्र होइन, त्यो एउटा धर्मको निम्ति गरिने संस्कार हो। भनेदेखि धर्म भनेको चाहिँ नैतिकता, मानवता होइन, र हाम्रा आदर्शहरू छन् नि, जस्तो हामीले परम्परादेखि मान्दै आएका धेरै चिजहरू छन् जसले मानिसलाई चाहिँ एउटा नैतिकवान हुन पनि सिकाउँदो रहेछ। हजुरको हामीले आत्मअनुशासन भन्ने कुरा पढ्थ्यौँ कि पहिला हामी बच्चा हुँदा, नैतिक शिक्षा, अहिले त अब नैतिक शिक्षा पाठ्यक्रममै छैन।
हजुर, छैन।
त्यसो हुनाले त्यो आत्मअनुशासन नभइकन अरू कुराको अनुशासन हुन सक्दैन।
हजुर,
र राजनीति त अहिले नेपालको अथवा विश्वको जुन भौतिकवादले अहिले मानिसलाई यति धेरै आकर्षित गरिसकेको छ, जसले गर्दाखेरि हाम्रा परम्परागत हाम्रा वैदिक सनातन धर्मले निर्दिष्ट गरेका कतिपय कुराहरू छन्, जसमा अब नारीकै कुरा गर्दाखेरि अब महिलालाई चाहिँ एउटा चाहिँ गृहलक्ष्मी होइन, एउटा देवी भवानीको रूपमा जुन पूजा गर्ने परम्परा हाम्रो एउटा छ, त्यो त्यसै छैन, त्यसको माने छ, त्यसको अर्थ छ।
हजुर, हजुर,
तर अहिले यो भौतिक समाजले गर्दा यस्ता धेरै कुराहरू चाहिँ अलिकता त्यसको ब्यालेन्स नमिलेको जस्तो किसिमले अगाडि बढिरहेको छ। किनभनेदेखि ती कुराहरू को बारेमा जानकारी कसले लिने कसले दिने, त्यो ग्याप भइरहेको छ।
हजुर,
त्यसो हुनाले राज्यले एउटा चाहिँ यो जुन चिज छ हाम्रो नैतिक शिक्षा, चरित्र निर्माण, हैन, आत्मअनुशासन, व्यक्तित्व निर्माण जस्ता कुराहरूले नै एउटा कुशल नागरिक, कुशल व्यक्तित्व निर्माण हुने हो।
हजुर हजुर
त्यस्ता कुराहरूको निम्ति कार्य गर्नुपर्छ। त्यो कार्य गर्ने निकाय भनेको राज्य नै हो। तर अनफर्चुनेटली अब हामीसँग त के भइदियो भनेदेखि हजुरको अब सबैभन्दा त हाम्रो नेपाल जस्तो एउटा पवित्र पावन भूमि जो चाहिँ एउटा वेदको चाहिँ सुरुवात नेपालबाट भएको छ, हाम्रो चाहिँ यो भूमि नै यस्तो छ जहाँ विभिन्न ऋषि महर्षिहरूले चाहिँ तपस्या गरेको हाम्रो तपोभूमि, यस्तो देशलाई धर्मनिरपेक्ष गरेर धर्मान्तरण गरेर जुन किसिमको राजनीति, अब धर्म र राजनीति त हुनु हुँदैन थियो, तर कहीँ न कहीँ हामीले हाम्रा धार्मिक ग्रन्थहरू हेर्दा पनि धर्मसँग राजनीति भएको कुरालाई हामीले पाएका छौँ।
हजुर हजुर हजुर
त्यसो हुनाले यी सब कुरालाई गाइड गर्नलाई हाम्रो यो चिजहरू चाहिँ ठिक हुनुपर्छ, तब मात्र अगाडि बढ्न सक्छ। के महिला के पुरुष सबैको त एउटा चाहिँ राष्ट्र निर्माणमा योगदान हुन्छ नि, हैन।
हजुर हजुर
त्यस कारणले अन्तर्राष्ट्रिय नारी दिवसमा नारीहरूले पनि आफ्नो भूमिकाको बारेमा खोज्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर हो हजुर हो।
म त्यो सन्देश पनि प्रवाह गर्न चाहन्छु।
यहाँले भन्नुभयो जुन अहिले भर्खर लक्ष्मी सरस्वती कुरा गर्नुभयो, वास्तवमा हाम्रो हिन्दू, हाम्रो धर्म वैदिक धर्ममा, विशेष गरी हिन्दू धर्म, पहिला त यो हिन्दू भनिँदैन थियो, वैदिक धर्म आर्य सनातन आर्य वैदिक धर्म हो।
हजुर हजुर हजुर
यसका हाम्रो सम्पूर्ण शास्त्रहरूमा के छ भन्दाखेरि नारी भनेको शब्द नै गतिशीलताको अर्थ हो सर्वप्रथम।
हजुर
यसका अब धेरै विभिन्न शब्दहरू, नामावलीहरू छन्, पारिभाषिक शब्दहरू छन्। जस्तै स्त्री नै भन्दाखेरि के हुन्छ भन्दाखेरि स्त्री भनेको शक्ति हो, जुन सृष्टि स्थिति समारक भगवान विष्णु, महेश्वर र ब्रह्माजीको संयुक्त त्रिपुरुषको शक्तिलाई को संयुक्त रूप नै स्त्री हो क्या, हैन।
हजुर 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 हो हो
स्त्री भनेको त्यो शक्ति हो। त्यो शक्ति भएन भने त यो जीवन र जगत नै अँध्यारो हुन्छ, हैन। जीवमा यो निरस हुन्छ, तिक्त हुन्छ।
अवश्य
यो फेरि सौन्दर्य पनि हो, यो धरतीको सौन्दर्य, प्रकृतिको सौन्दर्यता पनि यही प्रकृति स्त्रीमा निहित छ, हैन र।
हजुर हो
त्यसै गरी हरेक पदार्थमा रहेको सङ्गीतको झङ्कार, गुन्जन, हाम्रो हृदयको, हैन, हरेक कण कणमा यसको चाहिँ नि भगवान ईश्वरको वास छ भनिएको छ है।
बास
अब फेरि केही शब्दहरू चाहिँ अलिकति अर्थापकर्षण पनि भनिन्छ, कनोटेसन भन्छ नि अङ्ग्रेजीमा, भने जस्तो अलिकति अप्रवंशित भएको छ। जस्तै अहिले चलेको स्वास्नी भन्छ नि, स्वास्नी मान्छेलाई, होइन, त्यो वास्तवमा सु प्लस बासिनी हो।
हजुर हो
हाम्रो हृदयमा मन मन्दिरमा वास गरिरहेकी आफ्नो श्रीमती, आफ्नो प्रिया, त्यो सुवासिनी हो।
हो
त्यो सुवासिनी पनि हो, सुभाषिनी पनि हो, होइन।
हो
त्यसै गरेर सुकेशिनी पनि हो, सुहासिनी पनि हो, तर स्वास्नी भनियो क्या, होइन, भने जस्तो त्यो धेरै जस्तो महिला किन भनेको महत इला, महत लीला, ठुल्ठुलो कार्य गर्न सक्नेलाई महिला भनिन्छ।
हजुर हजुर
यसै गरी यस्ता धेरै शब्दावलीहरू छन् के, यसको चाहिँ नि रुट अर्थ नै बुझेको छैन धेरैजसो मानिसहरूले।
हजुर हो
त्यसलाई शिक्षा पनि हामीले दिँदै जाने। अब यस्तै हाम्रो हजुरहरूको हाम्रो भेटघाट र शिक्षा निकायहरूमा पनि र राष्ट्रिय शिक्षा नीतिमा पनि जुन अहिले हजुरले भन्नुभएको कुरा एकदम साँचो हो। वास्तवमा राजनीतिमा जानको लागि पनि त केही पढ्नुपर्छ, पढेको मान्छे नै जानु पर्यो, केही शिक्षित व्यक्ति नै जानु पर्यो। त्यस्तो किसिमको हाम्रो माग हुँदै गयो भने यहाँले भन्नुभएको जुन हामीलाई अलिकति पीडा धर्मनिरपेक्ष राष्ट्र भइरहेको छ, हाम्रो माग भयो भने त भोलि सबै जनताले चाह्यो भने त त्यो नहुने कुरै छैन।
हो नि, एकदमै
तर हामीले आन्दोलनको रूपमा लाँदाखेरि हाम्रो धर्ममा भएको नारीको महत्त्वबारे पनि केही बुझ्नु जरुरी छ है।
बुझ्नु जरुरी छ।
अब हाम्रो समाज चाहिँ नि पुरुष प्रधान समाज भनिन्छ, होइन, पूर्वकालदेखि नै चलिआएको भन्छ।
हो
वास्तवमा परापूर्वकालमा त पुरुष प्रधान हुँदै होइन, यो संयुक्त रूपबाट एउटै रथको दुई पाङ्ग्रा हो।
हो
अब यो स्त्री पुरुष पुंस प्रभाव विश्व भनेको छ, होइन, शिव शक्त्यात्मकम जगत भनेको छ।
हजुर
यो सम्पूर्ण जगत नै शिव शक्तिको, पुरुष र प्रकृतिको स्पन्दनबाट नै भएको, अरेको जगतको सृजना भएको भनिएको छ है।
एकदमै एकदमै
अब हामीले शिक्षाको लागि दिनु जरुरी छ। तथापि अब हाम्रो पुरुष प्रधान समाजमा पुरुषले महिलामाथि अझै पनि हिंसा गर्ने चलन अझै पनि केही मात्रामा शिक्षाको कारणले कमी भयो होला, तर अझै पनि चलि नै रहेको छ, हिंसा छ।
एकदमै
त्यसपछि आएर सबभन्दा दुःख लाग्दो कुरो कसो भने पुरुषहरूले मादक पदार्थ जन्य पदार्थ खाएर होइन, त्यसबाट हुने हिंसा त्यो बेग्लै छ। त्यसबाहेक हिंसाका रूपहरू छन्, बहुविवाहका कुराहरू छ, परस्त्री गमनको कुराहरू छन्।
विभिन्न छन् हिंसाका रूपहरू धेरै छन्।
अब यो चाहिँ अहिले पनि चलन चल्तीमा छ के, अब विकृत।
छ छ छ। अब यो चाहिँ विकृति हो एउटा।
अब यसलाई निराकरण गर्नलाई यहाँको विचारमा के कसो गर्नु पर्ला?
अब एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा अहिले पनि हामीले भन्छौँ नारी पुरुष बराबरी भन्छौँ होइन, तर कतिपय कुरामा व्यवहारमा त यहाँले अहिले कति उदाहरणहरू दिनुभयो।
हजुर हजुर
वास्तवमा महिलामाथि जुन किसिमका अहिले पनि मानसिक अत्याचारहरू व्यवहारमा यो जहीँ तहीँ छ, कहीँ ठुलो रूपमा होला, कहीँ सानो रूपमा होला। शिक्षित परिवारमा कम होला, अलि अशिक्षित परिवारमा, अलि चाहिँ आर्थिक अवस्था कमजोर भएको परिवारमा अलि बढी होला, या कहाँ त्यो पनि यसलाई केहीले मापन गर्नै सकिँदैन। यो एउटा प्रवृत्ति हो, हिंसा गर्ने एउटा प्रवृत्ति हो। कति धेरै पढे लेखेका मानिसहरूले पनि चाहिँ घरमा बाहिर एकदमै राम्रो कुरा गर्नेले घरमा गएर श्रीमतीमाथि दमन गरिराखेको हुन्छ होइन।
गरिरहेको हुन्छ।
कतिपय कुराहरू चाहिँ समाजले यस्तो कुराहरू छ जसको अब यहाँ एउटा यस्तो बाउन्ड्री छ, चरित्रको कुरा भनेको छ, जसले गर्दा ती कुराहरूलाई बाहिर ल्याउन सकिरहेको हुँदैन। अब परिवारको पनि त एउटा चरित्र हत्या हुन्छ समाजमा, एउटा कुनै कसैको पनि कुरा।
त्यो पनि
त्यसले गर्दाखेरि पुरुषले जुन किसिमको एउटा महिलामाथि दमन गर्ने हाम्रो यो एउटा चाहिँ भनौँ न विकृति यो छ, यो एउटा मनोवृत्ति हो र यो चाहिँ चेतना र एउटा इम्पावरमेन्टका कारणले मात्र त्यसरी मात्र यो चाहिँ कम हुन सक्छ।
हजुर
अब विगतका तुलनामा अहिले त अब महिलाहरू पनि अलि पढे लेखेका भए र आफ्नो लागि बोल्न सक्ने, कुरा गर्न सक्ने, लड्न सक्ने त्यस्तो किसिमको चाहिँ देखिएको छ। तर पनि त्यो चाहिँ सोलुसन होइन।
होइन
एकको पक्षमा अर्कोले लड्न पर्ने स्थिति हुने परिवारभित्रै, जस्तो अब एउटा सानो उदाहरण दिउँ न, जस्तो एउटा महिला घरबाट बाहिर निस्किन पर्यो भनेदेखि उसले घरका सम्पूर्ण कुराहरू मिलाएर, अब एउटा परिवार, श्रीमान, छोराछोरी, सासु ससुरा, आफन्त, नातागोता सबैको इज्जतलाई ख्याल गर्दै गर्दैकन उसले बडो आदर्शपूर्ण ढङ्गबाट बाहिर निस्किनु पर्छ होइन।
हजुर हजुर मिला हजुर हजुर हजुर
तर त्यो पुरुषलाई चाहिँ एउटा के छ भने हाम्रो संरचना नै त्यस्तो छ, पुरुष प्रधान संरचना छ कि पुरुषले निस्किँदाखेरि सम्पूर्णलाई चित्त बुझाएर निस्किनुपर्छ भन्ने छैन, उनले आफ्नो जिम्मेवारी पुरा गरे पुग्छ।
छैन
तर महिलाले के छ भने कार्यस्थलमा पनि आफ्नो जिम्मेवारीमा पनि म सक्षम छु भनेर प्रमाणित गरेर देखाउनुपर्छ, तर पुरुषले त्यो प्रमाणित गर्नु पर्दैन होइन।
हो यो यथार्थ र सत्य हो।
र त्यो किन भनेदेखि त्यो हामीले पनि कतिपय ठाउँमा काम गर्दाखेरि देखेका भोगेका अनुभवहरू छन्।
हजुर हो हो
त्यसो हुनाले अरू पनि हामीभन्दा अझै अरू काम गर्ने अरूहरू महिलाहरूले अझै धेरै भोग्नु भएको छ, पुरुषहरूलाई पनि त्यस्तो अनुभवहरू हुन्छ।
छ छ छ हामीलाई पनि छ
त्यसो हुनाले यो टपिक भनेको चाहिँ हजुरको कस्तो भने यो धेरै लामो डिस्कसनमा जाने टपिक हो। र यसमा के हुनुपर्छ भने पहिलो कुरा शिक्षा, दोस्रो कुरा रोजगारी, चेतना। चेतना, शिक्षा र रोजगारी नभइकन त्यो सबल व्यक्ति निर्माण हुन सक्दैन।
हुन सक्दैन, एकदम ठिक कुरा हो।
अब पुरुषमा पनि के हुन सक्छ भनेदेखि हिंसात्मक किन बन्छ त? अहिलेको खानपान, रहन सहन, जीवनशैली, यो सबै कुरा छ नि। त्यस कारणले जीवनशैली, रहनसहन आदि इत्यादि सम्पूर्ण कुराहरूलाई ठिक गर्नु पर्यो। त्यो ठिक केले गर्छ त भन्दाखेरि अध्यात्मले गर्छ होइन, मेडिटेसनले गर्छ होइन।
हो, एकदम ठिक कुरा, साह्रै राम्रो कुरा।
त्यसो हुँदाखेरि जस्तो हामी बिहान एकछिन भगवान्को भक्ति गर्छौँ, पूजा गर्छौँ, त्यसले भगवान्ले आएर हामीलाई दर्शन दिनुहुने त हामी साक्षात् परमात्मालाई भेट्ने त होइन नि, तर त्यसले गर्दा आत्मसन्तुष्टि दिन्छ।
होइन हजुर
जुन चिज आत्मसन्तुष्टि भनेको नै सबभन्दा ठुलो कुरा हो। जुन प्राप्त चाहिँ आत्मसन्तुष्टि प्राप्त हुन्छ त्यो चिज प्राप्ति गर्नका निम्ति मानिसहरू संसारमा भौतारिरहेका हुन्छन्।
हजुर
त्यसो हुनाले एउटा समुन्नत समाज निर्माण गर्नका निम्ति महिलाको मात्र होइन पुरुषको ठुलो भूमिका हुन्छ र पुरुषको मात्र होइन महिलाको पनि ठुलो भूमिका हुन्छ। त्यस कारणले अघि नै यहाँले भनिसक्नु भएको छ, महिला पुरुष भनेको एउटा रथका दुईटा पाङ्रा होइन, सिक्काको दुईटा पाटा। त्यसो हुनाले अब म के भन्छु भनेदेखि हजुरको जस्तो महिलालाई हाम्रो धर्मले जुन किसिमको एउटा स्थान दिएको छ होइन, जस्तो अर्धनारेश्वर भगवानको जुन स्वरूप छ त्यो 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 त्यस्तै गरिकन धेरै कुराहरू छन्। त्यस कारणले हामीले हजुरको एउटा छोटो समयमा हामीले धेरै चर्चाहरू गऱ्यौँ, त्यस्तो छ।
यो
र मैले चाहिँ अहिले यहाँलाई के सन्देश दिन चाहन्छु भनेदेखि यो कुनै एउटा व्यक्तिले गरेर हुँदैन, होइन।
हुँदैन।
संसारका महिलाहरू आज धेरै सुखी खुसी समुन्नत भएका छन्। त्यो के कारणले भन्दा आफ्नो मेहनत, डेडिकेसन, त्याग, प्रयासको कारणले।
हजुर
र पुरुषले पनि के भनेदेखि मेहनत प्रयास गर्नुपर्छ। यो होइन महिला चाहिँ लिने वर्ग, पुरुष दिने वर्ग होइन। हाम्रो राज्यले पनि अहिले धेरै कुरा महिलाको हितमा ल्याएको छ र त्यसलाई लिएर अगाडि बढ्नुपर्छ।
हजुर, ठिक छ। म आउँदा हजुर, अब अन्तिम प्रश्न मलाई गर्दैछु। अब हामीले महिला हिंसाको त कुरा गऱ्यौँ है। अब बिस्तारै अहिलेको समाज, अहिले भौतिक र आधुनिक समाजमा एउटा कस्तो किसिमको एउटा विकृति पनि आउन थालेको छ भने, जुन अहिले धेरै पारपाचुकेकोले कानुनले पनि दुवैलाई स्वतन्त्र दियो है, र अरू त्यसबाहेक अरू अरू कारणले पनि के भइदिइरहेछ भने यो महिला मात्रै शोषित पीडित होइन कि पुरुष पनि पीडित छन् भन्ने कुरा बिस्तारै आउन थालेको छ।
हजुर हजुर
त्यो के भन्दाखेरि बिहा गरिदिने पछि छिटै सम्पत्तिको आदि आदि सम्पत्तिको हक लाग्नेको कारणले हो वा अथवा माइती पक्ष चाहिँ अलिकति सम्पन्न परिवार अलि चाहिँ शक्तिशाली राजनीतिक पृष्ठभूमिको भएर हो वा किन हो, कतिपय पुरुषहरू पीडित भएको पनि घटनाहरू आउन थालेको छ।
हजुर
अब यस्तो किसिमको परिप्रेक्ष्यमा चाहिँ अब हामीले चाहिँ नि एउटा कानुनलाई नै मान्नु पर्यो।
हजुर, एकदम
शिक्षा सबभन्दा हजुर भन्नुभयो सब आध्यात्मिक शिक्षा, त्यसपछि कानुन अलि सबलीकरण, जस्तै अस्तिको घटनामा निर्मला पन्तको बलात्कार र हत्याको प्रकरणको अहिलेसम्म टुङ्गो लगाएको छैन।
हो, छैन,
अस्तिको भर्खरको भागीरथीको उनको चाहिँ नि अहिले पत्ता लाग्यो भनेको छ होइन।
हो हो,
तर के भन्दाखेरि एउटा 16 वर्षको किशोरले 17 आफूभन्दा उमेर माथिको 17देखि त्योभन्दा नि माथि 35-40 जो जति पनि वर्ष माथिको एउटा महिलालाई बलात्कार गर्ने प्रयास गर्न सक्छ। र यो महिलाहरू किन चाहिँ यसरी कमजोर स्थितिबाट हिँड्नुपर्ने? कि त उनीहरूलाई आफ्नो सुरक्षाको लागि कुनै हतियार बोकेर हिँड्नुपर्ने हो कि अथवा त्यो एउटा पुरुषले एउटा सानो उमेरकोले पनि ठुलो उमेरको महिलालाई एउटा उसले आफूले बलात्कार गर्न सक्ने होइन?
हजुर हजुर, एकदम एकदम सही हो।
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो अब जस्तो सबभन्दा ठुलो कुरा सशक्तिकरण हो।
हो
सशक्तिकरणभन्दा ठुलो हतियार के पनि छैन, होइन।
हो
त्यस कारणले जस्तो अहिले महिला सशक्तिकरण चाहिँ आजदेखि होइन, हाम्रो वैदिक सनातन हिन्दू धर्ममा हामीले हेरौँ होइन, हाम्रा चाहिँ दुर्गा भगवतीदेखि लिएर माता दुर्गादेखि लिएर अहिलेसम्मका महिलाहरू हेर्दाखेरि महिलामा इम्पावरमेन्ट नै चाहिन्छ सबै कुराको प्राप्ति र सिद्धिका लागि। र त्यो पुरुषले अब कुनै अप्ठ्यारामा पारेर जुन किसिमले महिलाहरूलाई एउटा चाहिँ कमजोर देखाउनका निम्ति गर्ने त्यो उसको गलत मनोवृत्ति हो। त्यस्ता पुरुषहरूलाई दण्डित गर्नुपर्छ। तर विडम्बना के छ भनेदेखि हाम्रो जस्तो देशमा राजनीतिक संरक्षण अपराधीहरूलाई दिने पनि त्यो चलन छ। जस्तो निर्मलाको नै त्यत्रो हत्याको प्रकरण आयो, यत्रो दुनियाँ संसार गर्न सक्ने यो सरकारले एउटा निर्मलाको हत्यारा पत्ता लगाउन सक्दैन त?
त्यही त।
अभियसली सक्छ। अब यस्ता कुराहरू चाहिँ के छ भने विकृति हुन्। यी विकृतिहरूलाई हटाउनको निम्ति इम्पावरमेन्ट चाहिन्छ र इम्पावरमेन्ट चाहिँ चेतना, हजुरको अवेरनेस र शिक्षाबाटै प्राप्ति हुन्छ।
हजुर हजुर हजुर,
जबसम्म महिलाहरू या पुरुषहरू पनि, हाम्रो देशमा सबै पुरुषहरू पढे लेखेका छैनन् होइन, महिलाहरू मात्र नपढेर पछि परेका होइनन्, महिलाहरूलाई पछाडि पारिएको अवस्था पनि हो।
छैन।
त्यस कारणले गर्दा पुरुषहरूले नपढेका पुरुषहरूले पढे लेखेका महिलाहरूमाथि पनि डोमिनेसन गरिरहेछन्, डोमिनेट गरिरहेछन्, अत्याचार गरिरहेछन्।
हजुर, गयो।
त्यस कारणले यो सम्पूर्ण मानव समुदायलाई नै के महिला के पुरुष दुवै चाहिँ कस्तो हुनुपर्छ भनेदेखि स्वस्थ शिक्षा र चेतनाको विकास गर्नुपर्छ। त्यो गर्नको निम्ति हाम्रो आध्यात्मिक शिक्षा चाहिँ पाठ्यक्रममा राख्नुपर्छ। नैतिकवान बन्ने चरित्र, आफ्नो चरित्र निर्माण गर्ने, मैले चरित्र भनेर कसैको चरित्रको मापन गरिराखेको छैन, व्यक्तित्व निर्माण गर्ने पक्षमा हामी सबै लाग्यौँ भने मलाई जहाँसम्म लाग्छ कुनै हतियार बोकेर हिँड्न पर्दैन।
हजुर, हो, हस् हस्, धन्यवाद। यहाँको कुरा साह्रै अर्थपूर्ण र सबैलाई ग्रहण गर्न योग्य पनि छ। स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। पछि पनि यहाँसँग सम्पर्क गरौँला, आइदिनु होला।
हजुर, हस्, हजुर, यहाँलाई पनि धन्यवाद छ दिनेश नेपालज्यू।
धेरै धन्यवाद।
यहाँ आफैमा एउटा विद्वान दीपक नेपालज्यू यहाँ आफैमा एकदम एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ।
दीपक नेपाल। हजुर,
लामो समयदेखि अध्यात्ममा योगका विभिन्न कुराहरूमा जोडिनु भएको छ। मलाई धेरै खुसी लागेको छ। र हाम्रो यो अहिले टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ सबैलाई चाहिँ हाम्रो म अहिले फेरि पनि भन्न चाहन्छु, अन्तर्राष्ट्रिय नारी दिवस हामी सबैको, यो नारीको मात्र होइन, नारीको उन्नति भनेको समाजको उन्नति हो, मुलुकको उन्नति हो, मुलुकको विकास हो।
हो, हजुर,
त्यसका निम्ति हामी सम्पूर्ण हातेमालो गरेर अगाडि बढ्नुपर्छ। बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको विषय हाम्रो धर्ममा नारीको स्थान उहिले र अहिले सन्दर्भमा यहाँहरू समक्ष हामीले विश्व हिन्दू महासङ्घका अन्तर्राष्ट्रिय महासचिव श्री अस्मिता भण्डारीज्यूलाई यस विषयमा कुराकानी गर्नु बोलायौँ र यहाँहरूलाई कस्तो लाग्यो हाम्रो यो कार्यक्रम, यहाँहरूको प्रतिक्रिया पनि दिनुहोला भन्दै फेरि समय सन्दर्भ अनुसार वैदिक दर्पणको प्रस्तुति आगामी कार्यक्रममा सोमबारको दिनमा फेरि आउनेछु। धन्यवाद।